पुरा गाउँले पनि होइन, पुरा सहरे पनि होइन क्या, आधी गाउँले आधी सहरिया टाइपको क्या।
हजुर। हजुर।
त्यो चाहिँ अब कस्तो भने रक्सी मात्र खायो भने केही हुँदैन, जाँड मात्र खायो भने केही हुँदैन, जाँड र रक्सीलाई एकै ठाउँमा मिसाएर खाँदाखेरि ककटेल बनाएर खायो भने त डेन्जर हुन्छ नि त।
हजुर। अन्त नि नानी।
त्यस्तो हुँदो रहेछ क्या उनीहरू ककटेल भएको, आधी गाउँले आधी सहरिया।
हजुर।
अनि एउटाको केटीको फोन नम्बर, ए उसको जति पनि सर्कलको साथीहरू छ चिनेको छैन देखेको छैन, एउटाले अर्कोलाई दिँदो रहेछ, अर्कोले अर्कोलाई दिँदो रहेछ है।
हजुर। अनि? अनि?
ए रातभरि फोन गरेको छ, कहाँ कुन दुनियाँको छ, भेट हुन्छ हुँदैन थाहा छैन।
हजुर।
सन्तानले डाँडाकाँडा ढाकुन् भनेर त्यसो आशिष दिनुहुन्थ्यो।
हजुर।
फेरि घरमा गयो, रेडियो सुन्यो, दुई सन्तान ईश्वरको वरदान भनेर चाहिँ त्यहाँनिर आइरहेको हुन्थ्यो एडभर्टाइज होइन।
हजुर।
भने के हो यो, पहिला पहिला क्या बुद्धि नआउँदाखेरि।
अन्त नि।
अनि फेरि श्रीमतीलाई बुढेसकालमा कुन चाहिँले उकास्दैछ, एउटा आँखा के आँखा, एउटा सन्तान के सन्तान भनिँदो रहेछ नि त फेरि समाजमा।
अन्त नि।
अनि जहिले ल्याङ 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 नामर्द दुईवटा सन्तान पनि पाल्नु नसक्ने।
अनि हजुर।
अनि यसो सोचेँ ठिकै हो, अझै छोरी भयो भने त अब छोरा हुनेलाई छोरीको आशा होइन, छोरी हुनेलाई छोराको आशा होइन, छोरी भयो भने त भन्नु मलाई फेरि छोरी एकदम मनपर्छ भने फेरि लक्ष्मी चाहिएको थियो, फेरि गणेशै आयो क्या।
अन्त हजुर। हजुर।
के हो तपाईँको नाम भन्नुहोस् त? आफिया? ओफिया? कति अप्ठ्यारो नाम हो। अनि तपाईँको चाहिँ? सोफिया, ओफिया, सोफिया है।
सोफिया राई भन्नुपर्छ कि के भन्नुपर्छ?
ए अनि कति क्लासमा पढ्नुहुन्छ? हेर कति क्लासमा पढ्नु?
के भन्दै हुनुहुन्छ मामा?
टूमा? आची म त दुईमा पढ्छु, तपाईँ त टूमा। टूमा पढ्ने मान्छेले त गु गर्छ अरे नि त हो। हेर डिम्पल बस्दो रहेछ मजाको। आदरणीय दर्शक महानुभावज्यूहरू, यतिखेर हामी दमकबाट फर्किने गरेको अवस्था छ र हामी लेटाङ जाने बाटोतर्फ मोडिँदैछौँ। अब आएको बेला यसो लेटाङतिर पनि हेरिदिउँ न त, लेटाङ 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 भन्छ, यत्रो आधी जीवन बितिसक्यो यार, अहिलेसम्म लेटाङ देखिएको छैन। कस्तो रहेछ लेटाङ भन्ने कुरा चाहिँ जान्नको लागि आज त्यतातिर पनि गइँदैछ। ल त दर्शक महानुभावज्यूहरू, यतिखेर हामी लेटाङ जाने बाटो उकालो लाग्दैछौँ। मेन हाइवेबाट जङ्गलको बाटो, यो बाटो चाहिँ लेटाङ छिर्छ भन्ने कुरा बुझियो र अहिले हामी लेटाङ छिर्दैछौँ। गाडीहरू अघि दमकको गर्मीले मासुहरू पाकेर फ्याताक फ्याताक झर्ला जस्तो अवस्था थियो, अहिले है जङ्गलकोले चिसो एकपल्ट एसीमा पसेको जस्तो महसुस भइरहेछ। आज कामको खोजीमा धरानदेखि दमक आएका थियौँ भने दमकबाट अब घर फर्कँदै गरेको अवस्था छ। यतिखेर लेटाङ धेरै सुनियो नाम, धरानमा बसिएको छ, लेटाङ अहिलेसम्म देखियो छैन। लेटाङ कस्तो रहेछ भन्ने कुरा पनि थाहा छैन। घरबाट 11 बजे हिँडेको मान्छे बिहानको खाना खाएर अहिले 4 बजेर 14 मिनट भयो। जस 5:30 बजीभित्रमा त पुगिन्छ होला। लेटाङ पाहाड त होइन नि।
होइन,
यमराज काका, ए हेर त यमराज काका सिधै हो
हामी यताबाट जानुपर्छ।
तेर्सो।
लेटाङ बजार चाहिँ अलिक माथि पर्छ कि।
ए
हामी चाहिँ यताबाट
श्री कमलपुर सामुदायिक वन तथा कोहलपुरवासी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
कमलपुर।
ल तपाईँहरूको स्वागत हामीले ग्रहण गऱ्यौँ, अब हामी अगाडि बढ्यौँ। यता चाहिँ माथि लेटाङ बजार, यहाँबाट चाहिँ कहाँ निस्किन्छ?
अब हामी यहाँबाट गएर कहाँ निस्किन्छ भने डाले खोलामा भेट हुन्छ हौ।
ए
डाले भन्दा उता यतै छ नि के अरे केराबारीमा, केराबारी।
केराबारी निस्किन्छ। अनि लेटाङ पुगिँदैन?
लेटाङ पुगिँदैन,
ए अनि के मतलब हो त नि?
लेटाङै पर्छ त यो बजार। बजार यहाँबाट यस्तो घुम्छ, यहाँबाट फेरि घुम्नुपर्छ।
ए हो, यस्तो जङ्गलहरू हेर्दाखेरि त क्या, यस्तो जङ्गल देख्दा त मलाई खालि च्याउ खोजिदिउँ खोजिदिउँ जस्तो लाग्छ यार, साँच्ची पो त। यही हो लेटाङ?
होइन,
यो चाहिँ के?
यो कमलपुर भन्ने गाउँ यो हो नि।
ए अहिले हामी कताबाट जानु पर्यो? यता कि सिधै?
यता
सिधै। चौरी कस्तो दामी यार।
त्यो झोलुङ्गे पुल हेर्नु जाने।
ए झोलुङ्गे पुल उतै छ नि,
ओ त्यस्तो छ।
यो दामी बनाएको छ त। यहाँको चौरी चाहिँ दामी क्या।
मान्छे थप्दो रहेछ हौ।
हामी अहिले कमलपुर,
लेटाङको कमलपुर।
लेटाङको कमलपुर भन्ने ठाउँमा आइपुगेका छौँ। मैले त सोचेको थिएँ लेटाङ भनेको त पुरा पहाडी इलाका होला भनेर, तर होइन रहेछ, मधेसै रहेछ।
म त त्यो हो त।
कमलपुर भन्ने ठाउँ यही हो दर्शक महानुभावज्यू।
मौरी पालन।
मौरी पालनहरू यहाँ देख्न सकिन्छ, बाख्रा पालन देख्न सकिन्छ, मधेस झल्काउने किसिमको घरहरू देख्न सकिन्छ। हात्तीले चाहिँ दुःख दिन्छ होला हौ यहाँनिर है।
घरिघरि आउँछ होला।
लोकल कुखुराहरू टन्नै, एकदम यो मधेसलाई झल्काउने क्या। मकैहरू पाकेर, यस्तो मकैहरू है पाकिसकेको रहेछ, यस्तो दामी। ल यहाँ मौरी पालनहरू देख्न सकिन्छ, यहाँबाट नानी बच्चाहरू देख्न सकिन्छ। कमलपुर गाविस, कमलपुर भन्ने गाउँमा आइपुगेका छौँ हामी। परमेश्वरले सबैको रक्षा गरून् भन्नु भनेको छ, हाम्रो पनि परमेश्वरले रक्षा गरून्। टनेलमा सब्जीहरू
किन भाइ हेर घुम्छ घुम्न मान्छे छ कि हो ऊ त घरमा त्यो सेउ।
किन कहाँ किन जाने त्यहाँ चिनेको हो
जाउँ न एकछिन। उता निस्केर माइजूको हौ, मामाको
मामा भन्नाले।
मेरो मामा
ल हामी यताबाट आउँदाखेरि हाम्रो दाजुको मामाको घर पनि कुन चाहिँ हो
पल्लो उयो।
यो देख्न सकियो।
मान्छे छ कि छैन?
फर्किँदाखेरि हामी कमलपुर भन्ने ठाउँमा आइपुगेका छौँ र यतिखेर दाजुको मामाली घरमा, दाजुको मामाली घर अरे आँपहरू मजाले फलेको अवस्था छ। ल हाम्रो यो लेटाङ कमलपुर भन्ने ठाउँ है यो चाहिँ।
बगुवातिर गयौँ अनि बगुवाबाट दिदीहरू भान्जाहरू भेटाइदिएर भान्जाले समार्नु भयो दिदीहरूले। अनि हामी त अहिले त सन्चो भएर बिर्सेर फेरि।
होइन यस्तो हो नि, अब त्यो बिर्सिने भन्दा पनि सबैको आफ्नो आफ्नो उयो हुन्छ नि त, अब कामको यो अब हामी ती नजिक
हजुर
खै हो के हो लुके भएको छ त नि?
नजिकको त भेट हुँदैन भनेपछि होइन, त्यसको लागि त कि चाडपर्वमा आउनु पऱ्यो अब आफन्तहरू भेट्नुको लागि, कि त अब साह्रो गाह्रो यस्तै
हजुर नानी, हजुर नानी,
मोटाइ
त्यही त नानी, हजुर नानी,
त्यही रहेछ क्या। तर नत्र त अब त्यो घरको सबै कामसाम छोडेर फलानालाई म भेट्नु जान्छु, यो आफन्त भेट्नु जान्छु भने त्यो
भाइले जित्न आँटेछ,
हजुर हो रहेछ नानी। आप
काम हुन्छ नि। अब तपाईँहरू झन् यता यता अब गाउँतिर बस्नुहुन्छ, यतातिर आफ्नै किसिमको कामहरू हुन्छ होइन।
बहिनीले जित्छ होला नि। नि ल हिँड, हिँड्छ यो, हिँड्छ हिँड्छ बहिनी, हिँड्छ हिँड्दैन।
हजुर त्यही त नानी, गाह्रो हुँदो रहेछ यो सन्चो हुँदा। नाङ्गे अब मामाले हेर्नुभयो।
अब कमिलाले टोक्छ।
काका हौ।
हेर्नु यहाँ आउनुहोस् त, तपाईँको नाम के हो भन्नुहोस् त?
मामालाई
राजेश हो तपाईँको नाम?
यो झिकेर भन्नु,
हजुर यहाँ आएर भन्नु नि, नजिकमा आएर।
यो झिकेर भन्नु न।
अनि आहा तपाईँ त कति राम्रो हौ, डिम्पल पनि रहेछ, कपाल पनि कति मजाले काट्नुभएको, कसले काटिदिनु भएको? के हो तपाईँको नाम भन्नुहोस् त?
Ophia.
Afia?
Ophia.
ओफिया?
कति अप्ठ्यारो नाम हो। अनि तपाईँको चाहिँ सोफिया, ओफिया, सोफिया है।
सोफिया।
सोफिया राई भन्नुपर्छ कि के भन्नुपर्छ?
ए अनि कति क्लासमा पढ्नुहुन्छ? हेर कति क्लासमा पढ्नु?
के भन्दै हुनुहुन्छ मामा?
टूमा? आची म त दुईमा पढ्छु। तपाईँ त टूमा पढ्ने मान्छेले त गु गर्छ अरे नि त हो। हेर डिम्पल बस्दो रहेछ मजाको।
के भएको यो?
ए के भइरहेछ?
भिडियो।
ए
अब तिमीहरूलाई पुलिसमा लानुहुन्छ।
कति वर्ष भयो माइजूहरू यहाँ बस्नुभएको?
म त लुक्छु।
हामी त नानी अहिले त 12-13 वर्ष पो भइसक्यो बाबु। मामा
योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो?
उता भोजपुरमा नानी।
ए भोजपुर।
हेलो,
हजुर।
तपाईँहरू बान्तावा हो? होइन होला।
होइन नानी, हामी कुलुङ, नानीको बाबाहरू चाहिँ कुलुङ्गे, म चाहिँ थुलुङ्गे नि देउसाली।
ए कुलुङ। ए हाम्रो मम्मीहरू पनि त कुलुङ नै हो नि।
ए हजुर।
हाम्रो मम्मीहरू चाहिँ होङ्गेलुङ।
म पनि कुलुङ,
अँ हेलुङ।
हजुर
म पनि कुलुङ।
कहाँ धरानी हो नानी तपाईँहरूको?
हजुर, यहाँ दाईहरूकोदेखि अलिक मास्तिर हो।
यहाँ के उयो मान्छेहरू देख्दैछ।
माथिल्लो गाउँ
ए हजुर।
अनि उहाँदेखि अलिक मास्तिर हो।
हजुर
म चाहिँ बान्तावा हो।
हजुर।
हाम्रो पनि पाहाड त भोजपुरै हो।
त्यो गरिदिनु न,
ए नानी भोजपुर कुन ठाउँ
भोजपुर यता तल हाम्रो यता दक्षिण साइडमा त्यो पाङ्चा
अँ
मैले
भन्ने ठाउँ,
हजुर
देखिरहेको छु यिनीहरू।
त्यतातिर यो घोडेघाटदेखि तलतिर पर्दो रहेछ।
हजुर हजुर।
तर अब बुवाहरू बच्चामै यता झर्नु भएको।
देख्यो,
हजुर नानी, हाम्रो चाहिँ उता भोजपुर त दोभाने नानी।
के कुलुङ तपाईँहरू?
हामी यिनीहरू बाबाहरू म पो छु कुलुङ्गे, म चाहिँ देउसाली थुलुङ नानी।
म देखिरहेको छु।
थुलुङ तपाईँ चाहिँ थुलुङ।
हजुर।
यहाँ त कुलुङहरू त प्रायः कुलुङहरू त यता सङ्खुवासभातिर रहेछ नि त।
हजुर नानी।
हाम्रो बाबा हाम्रो मम्मी चाहिँ कुलुङ हो, उहाँहरू चाहिँ होङ्गेलुङ रहेछ।
हजुर। ए बाबाहरू चाहिँ।
मम्मी चाहिँ कुलुङ हो, बाबा चाहिँ अब बान्तावा भइहाल्यो।
हजुर। ए हजुर।
लु लु लिजी तिमी जाऊ है।
लु बिस्कुट खानु, खानुहोस् न।
पापा खानु।
भयो मामा भन।
तपाईँलाई गर्मी भएको हो आम्मा?
अहिले खाएको अरे।
ए कति ज्ञानी त हो नि।
अहिले खाएको मामा भन न त, अहिले खाएको।
त्यही त हामी त यहाँ माथि पो कटेर गइसकेको थियौँ। यहाँ दाजुले ऊ यहाँनिर एकछिन रोक रोक भन्नु, अनि त्यहाँ मान्छे पो देखेँ भन्नुभयो।
ए अन्त नि नानी हामी चाहिँ।
मान्छे नदेख्नु भएको त माइजू घर छेउबाट आएर पनि सट्ट जाने रहेछ होइन?
अन्त नि होइन, त्यही त।
होइन क्या, म अस्ति नै आएँ एकपल्ट होइन, यसो यही बाटो गएको सुजनसँग त्यति बेला गएको थिएँ क्या।
हजुर।
ए यो बाटो चाहिँ हिँडिराख्नु रहेछ। त्यही त लेटाङबाट जाने भनेर उताबाट यसो पसाउनु हो।
यता यता अङ्किलले दिन्छ।
मैले पनि लेटाङ चाहिँ थुप्रै नाम सुनेको क्या, तर अहिलेसम्म
हजुर नानी।
भाइ
लेटाङ चाहिँ आएको थिइनँ।
हजुर।
केराबारी त अस्ति त्यो ससुराली घर आउँदाखेरि त्यो बाटो पसेको।
हजुर।
पानमारा थाहा थिएन
नानी यता आऊ त
हुन्छ
होइन।
मामाले।
यति साह्रो सत्कार पनि पर्दैन हौ फेरि। हामी त
सत्कार के छ?
भिडियो भएको छ क्या दादा?
हजुर,
दाजु
हामी त पल्केर फेरि फेरि आउँछौँ नि।
हुन्छ।
त्यसो नभन्नु है नानी, आउनुपर्छ नि बाबु भन।
नमस्कार नमस्कार, धन्यवाद हजुर। हाम्रो युट्युब एउटा च्यानल छ कि गाउँले राजु भन्ने, सब्सक्राइब गरिदिनु होला सबैजनाले। ल गाउँले राजु भनेर सर्च गर्नु कि, यस्तै गाउँमा काम गरेकोहरू यसो भिडियो सिडियोहरू हाल्छु क्या म पनि किसान, यस्तो बाख्रा पालन गाई पालनहरू त्यस्तै गरेको थिएँ, बङ्गुर पालनहरू गरेको थिएँ, सबै डुबायो
हजुर हजुर नानी। हजुर हजुर नानी।
बङ्गुरहरू सबै। यो मऱ्यो अस्तिको रोगहरूले मलाई पनि स्वाहा बनायो।
हजुर
अनि यहाँ दाइहरू पर उमा के पो अरे दमकमा काम गर्नु हुँदो रहेछ।
नानी नचलाउ, मम्मी डाको त।
अनि त्यहाँ पनि लु जाउँ न त एकछिन, त्यो एउटा बिजुलीको काम यसो आएको रहेछ कि, अनि के कस्तो रहेछ, म बिजुलीको काम पनि गर्छु गर्नु चाहिँ, अनि जाउँ न त एकपल्ट हेरौँ भनेको।
मैले चिसो दिनु गिलास लिएर। हजुर हजुर नानी। हजुर
धरानदेखि अलिकति धाउनु पनि गाह्रो गाह्रो जस्तो देखियो क्या त्यहाँनिर।
हजुर
त्यसले गर्दाखेरि अब घुमाइ भयो आज।
हजुर नानी।
त्यो यता न त स्वास्नीले निस्किनु दिँदैन नि त मलाई पनि, एउटा होइन कामकै लागि भनेर गएको जाँदाखेरि चाहिँ अनि बल्ल जाऊ भन्छ नि त।
हजुर नानी लिनु नै।
हैट
ल
हुन्छ माइजू, हामी लिउँ ल।
ए भाइ, कहिले गएको थियो काठमाडौँ?
हुन्छ म
दाजु दाजु कहाँ?
ए
दाजु नमस्ते।
हजुर नमस्कार हजुरलाई पनि।
लुगा लगाइहाल्नु न आमामा, यो के को के गर्?
अस्ति बाबा त्यो वृद्ध मात्रै आएको, त्यहाँदेखि फेरि 3-4 दिन पछाडि गइरहेको नि नानी, र अहिले आइपुगेछ यहाँ। भान्जा भान्जीलाई बिस्कुट ल्याएछ र यसो बाँडिँदै थियो। अनि म माथि पसेको, अनि बोलेको त सुन्छु, अनि को भन्दा
ए
यो के हो बत्ती यस्तो?
भने बुहारीले पो दाजु आउनु भएको छ हौ भन्नु, को दाजु भन्छ।
काठमाडौँ विदेशको सिलसिलामा कि उतै जागिर छ?
छैन नि, कामको लागि
काम गर्ने थिएँ,
ए
नानी।
त्यो भएर।
यो त वर्ष दिन पो भयो त काठमाडौँ गएको त, पोहोर वैशाखमा गएको त्यहाँदेखि।
गाह्रै छ हौ हाम्रो देशमा पनि काम गरी खानु।
त्यही त नानी।
बाँच्न साह्रो छ नि यहाँ त।
अब भन्ने नै हो भने 8 घन्टा काम गरेको पैसाले 1 किलो खसीको मासु आउँदैन हेर्नु त, आउँदैन नि त।
त्यही त नानी। हजुर, त्यही त नानी।
हात्तीले चाहिँ कतिको दुःख दिन्छ माइजू यतातिर?
छैन नानी, त्यति दिँदैन।
आउँदैन है त्यति?
कहिले काहीँ आउँछ वर्षमा एक फेरोहरू, त्यति दुःख दिँदैन नानी, खोइ थाहा छैन।
हजुर हजुर,
हामीलाई पनि दिनु भन्छ नि।
पोहोर चाहिँ
त्यो त जङ्गल होइन, जङ्गल नजिक नजिक देखेकोले गर्दाखेरि कतै हात्तीहरूले दुःख दिन्छ कि जस्तो लाग्यो क्या।
हजुर। दिँदैन नानी, खोइ हामी आइकन चाहिँ 12-13 वर्ष भयो, सालमा एकचोटि आउँछ, तर त्यस्तो खोइ केही त्यस्तो बिदाइ चाहिँ गरेको छैन नानी।
ए अनि यो खेतबारीमा सिँचाइ छ त? अनि सिँचाइको पानीको व्यवस्था छ त?
हजुर। छ नि नानी, कुलो हिउँदा बर्खा हाम्रो त आउँछ, अहिले मात्रै खडेरीले मात्रै नभए कुलो छ नानी, तर्नै नसक्ने तर्नै नसक्ने आउँछ नि नानी कुलो।
छ है।
ए भुर्की।
छ नानी, ठिक छ यहाँ त पानी सबै कुरो नै नानी।
म पनि त्यो जग्गा त्यो भाडामा लिएर गएर बसेको ठाउँ ढुङ्गा र गिटी बाहेक केही छैन।
हजुर। अनि नानी।
एक घैला पानी खनाएर एकछिन 1 मिनटपछि आएर हेऱ्यो भने जस्तोको जस्तै हुन्छ। दुःख चाहिँ मैले पनि धेरै गरेको त्यो ठाउँमा, तर यस्तो माटो भइदिएको त म के गर्थेँ होला नि।
हजुर, अन्त नानी।
दाइ नि सन्चै हुनुहुन्छ?
अँ सन्चै।
उहाँहरू चाहिँ छोरीहरू सबभन्दा कान्छी?
अँ, कान्छी छोरी, यो साइला छोरा, यो ठुलो छोरी।
ए भनेपछि परिवार त थुप्रै पो रहेछ त।
यिनीहरू चाहिँ नाति।
अँ नानी, 8 जना छ भाइहरू।
8जना?
भाइ जाऊ पर जाऊ एकछिन।
खाऊ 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 न टिप।
ए हो र?
अँ, भाइ बहिनी, यो जेठा छोराको छोरी, यो बुहारी हो।
ए उहाँ चाहिँ बुहारी।
हजुर नानी।
ठिक छ होइन?
अहिले भर्खर खाएको क्या।
नानी।
के
के भयो त अनि भिडियो गर्दा पनि?
मलाई पनि पहिला पहिला चाहिँ होइन किन मान्छेले धेरै सन्तान बनाउँथे भन्थ्यो क्या, लाग्थ्यो।
ए के छ खाऊ।
अब अहिले त्यो कृषि गर्नु थालेदेखि बाजे पहिला बाजेहरूले बोजूहरूले त्यो दिनुहुन्थ्यो नि आशिष, सन्तानले डाँडाकाँडा ढाकुन् भनेर त्यसो आशिष दिनुहुन्थ्यो।
हजुर। हजुर।
फेरि घरमा गयो, रेडियो सुन्यो, दुई सन्तान ईश्वरको वरदान भनेर चाहिँ त्यहाँनिर आइरहेको हुन्थ्यो एडभर्टाइज होइन।
हजुर।
भने के हो यो, पहिला पहिला क्या बुद्धि नआउँदाखेरि लाग्थ्यो।
अन्त
अब जब कृषिमा हात लगाएँ, कृषिमा हात लगाउँदाखेरि चाहिँ कृषिको सबैभन्दा ठुलो यो के पो उत्पादन भनेकै जनशक्ति रहेछ क्या।
हजुर नानी।
अब अरूलाई सधैँभरि तलब दिएर लाउनु सकिँदैन।
हजुर।
अब अहिलेको जमानामा तपाईँको पैसा दिएर पनि कृषिमा काम गर्ने मान्छे भेटिँदैन।
त्यही त नानी।
मैले महिनाको 12,000सम्म दिएर खानु बस्नु 12,000सम्म दिएर मान्छे राखेको आजभन्दा 4-5 वर्ष अगाडिसम्म।
हजुर। हजुर।
एक दुई दिन काम गर्ने राम्रो त्यहाँदेखि छैन।
हजुर।
अनि झन् पाहाडको केटाहरू राम्रो काम गर्छ भनेर झन् पाहाडकोहरूलाई राखेको कि उता सङ्घसभाकै त्यो के पो भाइहरू थियो राखेको, तिनीहरू झन् अहिले त पाहाडकोहरू झन् खत्तम रहेछ क्या।
हजुर। हजुर। हो नानी।
किन भन्दाखेरि पाहाडमा भर्खर अब बाटोघाटो पुग्यो नि त होइन, पाहाडमा भर्खर बाटोघाटो भर्खर पुग्दै पछि सहरको रहनसहन अब बिस्तारै बिस्तारै भित्र्यो क्या।
हजुर।
अनि के हुन्छ भने उनीहरू अब पुरा गाउँले पनि होइन, पुरा सहरे पनि होइन क्या, आधी गाउँले आधी सहरिया टाइपको क्या।
हजुर। हजुर।
त्यो चाहिँ अब कस्तो भने रक्सी मात्र खायो भने केही हुँदैन, जाँड मात्र खायो भने केही हुँदैन, जाँड र रक्सीलाई एकै ठाउँमा मिसाएर खाँदाखेरि ककटेल बनाएर खायो भने त डेन्जर हुन्छ नि त।
हजुर। अन्त नि नानी।
त्यस्तो हुँदो रहेछ क्या उनीहरू ककटेल भएको, आधी गाउँले आधी सहरिया।
हजुर।
अनि एउटाको केटीको फोन नम्बर ए उसको जति पनि सर्कलको साथीहरू छ चिनेको छैन देखेको छैन, एउटाले अर्कोलाई दिँदो रहेछ, अर्कोले अर्कोलाई दिँदो रहेछ है।
हजुर। अनि अनि
ए रातभरि फोन गरेको छ, कहाँ कुन दुनियाँको छ, भेट हुन्छ हुँदैन थाहा छैन।
हजुर।
धुरुक्क रुवाएको नि मलाई त, कि त प्योर गाउँले हुनु पऱ्यो कि त पुरै सहरिया हुनु पऱ्यो क्या।
अन्त नि नानी। हजुर। हजुर।
त्यो आधी गाउँले आधी सहर मिसिएको जो मान्छेहरू हुन्छ नि खत्तम हुँदो रहेछ त्यस्तो।
हजुर। हो। अन्त नानी।
अनि बरु यो त्यो लेबर काम गर्ने मान्छेहरू जति भेटिन्छ क्या, तर यो कृषिको काम यो बारी खन्ने, गोबर सोर्ने, त्यस्तो घाँस दाउरा गर्ने त्यस्तो मान्छे भेटिँदैन।
हजुर। हजुर। हजुर नानी।
त्यही भएर अनि मलाई त गाह्रो भयो। पछिबाट अब जे गर्ने श्रीमान र श्रीमती भयौँ।
हजुर।
अनि यसो त्यतिखेर चाहिँ मलाई याद भयो क्या, सन्तानले डाँडाकाँडा ढाकुन् भनेको त पहिला पहिला हाम्रो अब सबै यो भनेको नै त्यो कृषिमै थियो नि त होइन।
हजुर।
अब जसको धेरै जन उसैको ठुलो धन भन्थ्यो नि त, त्यो रहेछ।
अन्त नि नानी। हजुर।
यस्तो छ, दुईवटा छ मेरो, एउटा चाहिँ 5 वर्षको छ, एउटा चाहिँ यसपालि एसएलसी दिएको।
नानी एउटा मात्रै नानी? ए। ए। ए।
एउटा त्यही त म पनि त्यो रेडियो सुनेर सुनेर दुई सन्तान यो ईश्वरको वरदान भन्थ्यो कि माइजू, उसले दुई सन्तान भन्छ म एउटा मात्र बनाउँछु भनेर चाहिँ बसेको क्या।
हजुर।
अनि फेरि श्रीमतीलाई बुढेसकालमा कुन चाहिँले उकास्दैछ, एउटा आँखा के आँखा, एउटा सन्तान के सन्तान भनिदिँदो रहेछ नि त फेरि समाजमा।
अन्त नि।
अनि जहिले ल्याङ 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 नामर्द दुईटा सन्तान पनि पाल्नु नसक्ने।
हजुर।
अनि यसो सोचेँ ठिकै हो, अझै छोरी भयो भने त अब छोरा हुनेलाई छोरीको आशा होइन, छोरी हुनेलाई छोराको आशा होइन, छोरी भयो भने त भन्नु मलाई फेरि छोरी एकदम मनपर्छ भने फेरि लक्ष्मी चाहिएको थिएँ, फेरि गणेशै आयो क्या।
अन्त हजुर। हजुर। होइन ठिकै छ। अन्त दुईजना नाति भयो भने नातिनी भयो भने दुईजना भयो भने धेरै राम्रो हो।
ठिकै छ अब।
अन्त
अनि ल हुन्छ माइजू, होइन हामी लाग्छौँ,
बाबु खाजा
भाइ
ल भेट्दै गरौँ होइन।
खाजा त खाएर जानु न।
ल भाइ, काम गर्नु चाहिँ लजाउनु हुँदैन होइन, मेन कुरा काम गर्नु लजाउनु हुँदैन, अर्को कुरा हरेस खानु हुँदैन।
अन्त नानी हो त नानी।
सकभर आफ्नै देशमा के गर्छु भन्ने हुन्छ, अब गर्नुपर्छ, भएन भने चाहिँ जाने नै हो।
लाउनु भएको थियो होला भाउजूले, भएन त पानी।
भेट्दै गरौँ ल। होइन मेरो माइजू भेट्नु आएको, तपाईँको माइजू भेट्नु आएको? मेरो माइजू भेट्नु आएको जस्तो मैले पो गफ दिएँ त डर।
उयोनिर पाउँछ र हौ लिटरको खोइ उयो होला, उयो सानो घरमा।
कहाँ? होइन होइन, धरानसम्म त भ्याउँछ, भ्याउनु त धरानसम्म त भ्याउँछ कि, मैले चाहिँ पेट्रोल पम्पमै पायो भने त्यो बोतलको के भन्दा महँगो पर्छ नि।
ए 190 होला।
बाई बाई। हामी यतिखेर माइजूको घरमा यसो हल्का चिरिक्क निस्किएर होइन उकालो लाग्यौँ। दाजुको माइजूको घर पनि देख्न पायो। पशुपतिको यात्रा सित्राको व्यापार जस्तै भन्ने भयो होइन। अब लेटाङ्ग कहिले नआएको ठाउँमा अब चिनेको मान्छे झन् भेट्नु पाउँदा कस्तो भयो त। टिट टिट बढियामा हेरेर हिँड्नु होला।
छ्यापा घर।
छेमाको पनि छ, छेमा भनेको आमाको बहिनी। ए आफन्तै आफन्त रहेछ त नि। यताबाट बनाउँदै पनि लगेको रहेछ उताबाट होइन। फेरि त्यहाँ बिच त्यो केराबारीको बिचमा फेरि छैन क्या।
छैन।
ठाउँ त दामी लाग्यो मलाई, ठाउँ चाहिँ दामी लाग्यो क्या। यहाँ पनि पुल रहेछ। यो याङसिला भनेको चाहिँ कता हो?
एमसीलाई पऱ्यो नि यहाँ।
त्यो चाहिँ डाँडामा पर्छ कि यस्तै मधेसै हो?
मधेसै हो त्यो पनि। त्यो आर्मी ब्यारेक अहिले त्यहाँ छ त।
त्यही त उताको ब्यारेक यता ल्याएको अरे नि त।
फुस्रेको।
दामी हेर त म
सिधै अब सिधै बाटो।
यति नै हो। अब यहाँदेखि रमाई रमाई हिँड्नु पाएन। ए भर्खर बनाउँदै रहेछ नि त है, बनाउँदै ल्याउँदै। उताबाट आउँदाखेरि रमाइलो थियो। यतातिर बाटोहरू राम्रो, के पर्छ मौसमहरू दृश्यहरू एकदम राम्रो देखिरहेको छ। यहाँ पुल बनिँदै रहेछ। अब कताबाट जान्छ फेरि?
अरे नि एउटा उयो त
ए हो, यहाँ
पुल बन्ने त के यो ढलाइ सलाइ सब भइसक्यो। यो खोइ यसको मधेसी त यो सञ्चालनमा आउँदाखेरि चाहिँ
कति वर्ष अगाडिदेखि बनिएको पुलको हालत त्यस्तो छ।
सञ्चालनमा आउँदा चाहिँ यो डेट अफ भइसक्छ होला हौ। यसको
अब के गर्नु अब, यी यहाँ यस्तो रहेछ।
बाटो त गिदी पो भएको छ कि हौ। यो ट्र्याक्टरले हो यो, म ओर्लिन्छु ल।
ल यस्तो बाटो रहेछ होइन। यो चाहिँ कुन खोला रहेछ? यो पनि चिसाङ खोला होला, चिसाङ खोला होला यो पनि
खै यो के खोला हौ यो? अब
भयो। ल हेर्नु यहाँ नेपियर घाँसहरू, यो नेपियर घाँस यस्तो दामी घाँस हो क्या यो। यस्तो रोपेर बाख्रा पालनहरू गाई पालन गर्दा साह्रै राम्रो हुन्छ क्या। जोस् आज चाहिँ यो बाटो हिँड्दा चाहिँ मलाई पक्का मधेस हिँडेको जस्तो लागेको छ आज चाहिँ।
आज चाहिँ
अहिले चाहिँ क्या बाँसहरू टन्नै रहेछ, ती माथि नजिकै डाँडा। अब यो कहिले बनिने हो यो बाटोहरू? हाम्रो सरकारी कामहरू यस्तै हो। कता हो? यता
यता यता।
यता गएर होमस्टे बस्थ्यौँ कि जस्तो लाग्ने ठाउँहरू क्या है। चट्ट है आमा होमस्टे। अनि त्यो घरमा फेरि राम्रै बहिनीहरू हुनु क्या है, कति रमाइलो हुन्थ्यो।
लेटाङ्ग नगरपालिका, लेटाङ्ग पनि नगरपालिका पो रहेछ त है।
अँ
नगरपालिका ए यहाँ अब सक्यो होला लेटाङ्ग हो
अँ लेटाङ्ग सकियो। अँ लेटाङ्ग सकियो भन्दा पनि अझ परसम्म हुनुपर्छ लेटाङ्ग त।
होइन? लेटाङ्ग यो के पो अरे भ्रमण गर्नुभएकोमा धन्यवाद लेखिदिएको छ।
लेटाङ भएकोमा लेखिरहेछ केराबारी गाउँपालिकामा आइपुग्यो।
ए केराबारी आइसकेछ त नि यहाँदेखि चाहिँ।
अँ
अहिले हामी लेटाङ्ग र केराबारीको
बिचमा बोर्डरमा।
बोर्डरमा छौँ। यहाँदेखि अब हामी केराबारी प्रस्थान गर्दैछौँ। आज एकदम जङ्गलको बाटो छ। केराबारीमा चाहिँ केराको बोटहरू प्रशस्त मात्रामा हुने भएकोले गर्दाखेरि चाहिँ केराको बोट खानको लागि जङ्गलमा के अरे हात्तीहरू निस्किन सक्छ। उता रहेछ बाटो चाहिँ, त्यहाँ पनि यो पुल बनिँदै रहेछ होइन।
अँ बनिसकेको
अब त्यो कहिले बनिने हो, यहाँ पनि पुल बनिँदै रहेछ।
अँ
दर्शक महानुभावज्यूहरू, अहिले हामी यो बगारमा छौँ र यहाँनिर बर्खा आयो भने चाहिँ बिजोक हुने रहेछ क्या, गाडी नचल्ने रहेछ भनौँ न।
अँ अँ
उताको बासिन्दा उतै, यताको बासिन्दा यतै होइन। यो चाहिँ टेम्पोररीको लागि बनाएको बाटो रहेछ। यस्तो बिजोक देखिएको छ। अझै पानी परेको भए चाहिँ हाम्रो बिजोक हुन्थेछ। त्यही माथि स्कुटीको यो नभएको के पो अरे टायरमा यो नभएको गोटी, त्यही माथि स्कुटी, स्कुटी त बिजोक हुने रहेछ नि त।
टायर रोटी।
एकपल्ट त्यो माथि कोकामा श्रमदान गर्नु जाँदाखेरि पानी परेर बाटो हिल्दै थियो क्या, त्यतिखेर आम्मा कम्ता बिजोक भएको होइन हो, डोको भयो भने डोकोमा बोकेर हिँडिदिने जस्तो लाग्यो क्या।
अँ अँ
चिप्लेको छ चिप्लेको छ, अगाडि बढ्दैन पछाडि।
तर यो पुल चाहिँ यसो माटो लगाइदिएको भए त हिँड्दा हुन्थ्यो नि होइन गाडीहरू त। पुल छैन के गरेको
मदन भण्डारीको नाम बेचेर होइन, ह्याप्सिङ भण्डारीहरूले चाहिँ अब बनाएको होला, अनि कहाँ हुन्छ त नि।
मदन भण्डारीको। डेट सिद्धिएको पनि अहिले डेट सिद्धिएको त कति कति वर्ष भइसक्यो नि त, यो सिधाउनु पर्ने डेट त्यहाँ पर छ क्या, त्यहाँदेखि गर्नु पऱ्यो कि त्यहाँ
ल यो एकदम लेटाङ्ग, त्यही त लेटाङ्ग भ्रमण गरियो।
केराबारी हो
लेटाङ्ग भ्रमण गरेर चाहिँ अहिले हामी केराबारी प्रस्थान गर्दैछौँ। कता हो? माथिको तल सिधै हो।
त्यतै
केराबारी प्रस्थान गरिँदैछ, गरिसकेका छौँ। र केराबारीको पनि अलिकति त्यो तल खोर्सानी झर्ने अलिक अरूतिरसम्म चाहिँ देखि मात्र रोड त्यहाँनिर छ। सायद त्यो हामी त्यो अस्ति म उताबाट आएको बाटोमा आइपुग्छ जस्तो छ।
होला होला
हो त्यतै हो त्यो के अरे
लालभिटीको बाटो
लालभित्तीबाट आएको थिएँ कि म, हो त्यही बाटो। बाख्राहरू ठुल्ठुलो खालको रहेछ बाख्राहरू। हो उयो पर निस्केको थिएँ क्या।
हो।
लेटाङबाट केराबारी आइसकेको अवस्था छ। र केराबारी भन्छ, म त यहाँ त केरा त एउटा पनि देख्दिनँ त हो यार, डेढै डेढा मात्रै देख्छु त नि।
एक दुईवटा
एक दुईवटा केरा, केराबारी भनेको त केराको बारी नै बारी हुनुपर्ने होइन र,
बनिनु पऱ्यो गोली थियो होला नि त,
केराको बारी नै बारी हुनुपर्ने त छैन त नि। यी यहाँ रहेछ तिनवटा केराको बारी। केराबारीमा हो केराबारीमा। ल यो फुटबल ग्राउन्डमा निस्कियो। कस्तो दामी छ फुटबल ग्राउन्ड यार। खै त खेल्नेहरू त कोही देख्दिनँ त फेरि।
ओभर हुन्छ नि अहिले अलिक टाइम भएको छैन होला नि त, भेला आउँदै होला केटाहरू, त्यही त हो नि।
5 बजिसक्यो
बेलुका भएपछि अलिक केटाहरू त्यो खोलाको चौरीमा पनि यस्तो झ्यारो पो अहिले भनेको केटाहरूलाई।
यहाँ। ए तल यहाँ निस्केको थियौँ क्या हामी।
यहाँ हो
यहाँबाट नि यस्तो उकालो लागेको थियौँ क्या यसरी। केराबारीमा हो केराबारीमा, केराबारीमा छौँ हामी आज।
तर केरा चाहिँ छैन। यो स्कुल जस्तो छ।
स्कुल हो
दुईपल्ट हिँड्यो यो बाटो आजसम्म। कुखुराजी छोड्नुहोस् है त्यहाँ बाटो। ल यो बाटो त होइन त,
बाटो होइन, यो हो।
होइन नि यो
यताबाट बाटो छैन, छ अरे।
छ दाजु। यो बनाउँदै रहेछ। खै त नि छिरिन्छ
छिरिन्छ होला, छ
त्यहाँ त यस्तो तल यस्तो घुमेर चाहिँ रहेछ क्या।
हो र।
केराबारीमा हो, केराबारीमा हो ला होला। बाटो यस्तो रहेछ, निर्माणाधीन अवस्थामा छ बाटो। अहिले नै सानो बनाएको छ, अलिक ठुलो अहिले नै बनाएन राजमार्ग भयो भने चाहिँ अहिले नै ठुलो बनायो भने त पछि बनाउनु पर्दैन थियो नि त।
त्यही त पर्दैन थियो नि।
भगवान्, नेपालीको बुद्धि
पुलहरू हेर नि त, परतिरकै पुलहरू।
त्यही त।
अब पछि खै कति 6 लेनको अरे, कति लेनको अरे बाटो चाहिँ होइन, तर अहिले पुलहरू चाहिँ जाँदा एउटा गाडी पनि नछिर्ने भएर
यसरी उक्लेको जस्तो लाग्छ मलाई, यताबाट कि कताबाट।
भन्दा
ए होइन, त्यता होइन, हामी उतै अझै उतै निक्लेको थियौँ होला।
त्यो उतै हो।
किनभने यो थिएन नि त। यहाँ पनि यो चाहिँ भयङ्कर ठुलो पुल बनिँदो रहेछ यहाँ चाहिँ, होइन? अब जानुपर्ने पो त कताबाट, यताबाट हो।
यता केराबारी 9
केराबारी 9 भलुवा अरे, भलुवा
भलुवा गाउँपालिका वडा नम्बर 9
भोला भोला भोलाबाट भलुवा भएको होला क्या।
छ अरे।
यो चाहिँ ठुलो पुल बनिँदो रहेछ यहाँनिर चाहिँ, एकदम ठुलो पुल बनिँदो रहेछ।
केटाहरू निस्किँदा ऊ भएको रहेछ।
कता यता कता हो, यता हो,
यता यता ए यता होइन, यतैबाट हो, यतैबाट यतैबाट गाडी आउँछ, यतैबाट हो जस्तो लाग्छ।
कताबाट
ओ यता ले छ नि त बाटो त यार, हामी यताबाट निस्केको थियौँ त।
सोध न।
ए यता ऊ निस्किँदो रहेछ, त्यो साइकल जाँदैछ त्यतैबाट हो। यताबाट बाटो उयो भएछ, उयो गाउँ निस्किनुपर्छ हौ।
उ त्यहाँबाट निस्किहाल्छ त नि। के त्यहाँ बाटो उयो छ नि त, उयो बाटो बिग्रेको छ नि त, यतैबाट होला त्यहाँ ऊ माथि।
यहाँ छ र बाटो। ए जाउँ ल। अँ साइकल यताबाट जाँदैछ,
हामी भलुवा खोलामा आइपुगेका छौँ। पानीमा पुरा भटभटे कुदाउँदैछौँ। ए भटभटे कुदायो पानीमा। आमा भलुवा खोलामा आज यसले पनि नुहाउनु पायो। ए आमामा आमा आमा आमा, यतै होला नि ऊ आउँदै उताबाट।
यतै हो, गाडी आउँदैछ।
ल आज खोलाको बगरमा पनि साधन कुदाइयो। आमामा चाकाली चुकु खेलेको जस्तो भइरहेको अवस्था छ। शरीर चाहिँ पुरा भरेर चाहिँ गलिन्छ होला, थाकिन्छ होला। आज घरमा दारू पानी पनि छैन होला। के खानु होला? आमा यार कस्तो दामी ढुङ्गा निकाल्यो यार,
के को लागि
दामी ढुङ्गा यार। आमामा हात खुट्टा सबै दुख्यो यार, हिँडेको भन्दा पनि गुडेको यहाँ गाह्रो भयो।
सिलौटो खोज्नुलाई उयो हो।
यस्तो दामी खोला छ है, यतातिर पानीको दुःखै छैन होला यार। अब यहाँ चाहिँ
यतैबाट त्यसैबाट जानु पर्छ। त्यो अब लाग्छ होला अलिअलि हिलो टिप्नु होला, हिँड्नु होला।
दामी रमाइलो भयो।
यहाँनिर बसौँ है एकछिन,
ल
यहाँनिर स्ट्यान्ड आयो क्या।
हो दामी रमाइलो भयो अहिले चाहिँ।
यहाँबाट कति भयो डेट अफ भएको, कति वर्ष भएछ यो बाटोको डेट अफ भएर डेट बितेको।
खै
2078 3 महिना 29 गते।
ल अब यहाँ छ नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग, मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालय, मदन भण्डारी राजमार्ग योजना कार्यालय दमक। आयोजनाको नाम upgrading improvement of Dharan Jhapa road section of Madan Bhandari highway Sardukhola to Bhaluwa Khola. ठेक्का नम्बर MBHPD 337011084077078002। योजनाको मुख्य कार्य कालोपत्र स्तरमा स्थानान्तरण गर्ने। कार्य निर्माण व्यवसायको नाम श्रेष्ठ मोतीदान जेबी महासङ्घ महाराजजङ काठमाडौँ। सम्झौता मिति 2078 03/28। सम्पन्न गर्नुपर्ने मिति 2080 5/28, 5 र 9 भनेपछि एक वर्ष बितिसकेछ। सम्झौता रकम आम्मा 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड आम्मा 74 करोड 63 लाख 36 हजार 36,695। आम्मा भनेपछि सकिसक्यो त यसको डेट त नि। आदरणीय दर्शक महानुभावज्यूहरू, अब यहाँदेखि हामी लेटाङ छिरिसकेका छौँ। ए लेटाङ गरेर केराबारी छिरिसकेका छौँ र अबको हाम्रो यात्रा लेटाङ प्रवेशको यात्रा यहीँ समाप्त भएको जानकारी तपाईँहरूको समक्ष गराउन चाहन्छु। र जाने बेलामा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है त। फेरि फेरि तपाईँहरूलाई यस्तै राम्रो मिठो भिडियो लिएर आउनेछु। हस् त आजलाई जय नेपाल, हजुरहरूको दिन शुभ रहोस्।